फेरि हजुरहरूलाई न्यानो अभिवादन साथै हार्दिक स्वागत गर्न चाहन्छु। आजको दिन लक्ष्मी पूजाको दिन परेको छ। लक्ष्मी पूजाको दिनको सुरुवात सायद हाम्रो नेपाली यहाँ हङकङ नेपाली समाजमा सुरुको कार्यक्रम हुनुपर्छ मेरो विचारमा। र लक्ष्मी पूजाको लक्ष्मी भगवानसँगै यस तिहारको पनि हजुरहरूलाई शुभकामना टक्राउन चाहन्छु। र आजको दिन फेरि हाम्रो नेपालमा महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्मदिन परेकोले गर्दाखेरि उहाँलाई पनि हामी विशेष तरिकाले आज सम्झन चाहन्छौँ। अब समयलाई अलिकति ख्याल गर्दै फेरि हामी सुरुमा आसन ग्रहणतिर लाग्न चाहन्छौँ। आसन ग्रहणको क्रममा हाम्रो हङकङ साहित्यिक साझा श्रृङ्खलाको संयोजक सुनिता गिरीज्यूलाई आसन ग्रहणका लागि यहाँ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अर्का हाम्रो संरक्षक दाजु गुरुङ सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
अनि तपाईँलाई एउटा कुरा भन्छु, अनि तपाईँ यहाँ आउनु भने सजिलो हुन्छ, अब किन अलिक खुला हुन्छ कि तपाईँले गर्दा धेरै मान्छे छेलिन्छ यहाँ त्यसो भए यहाँनिर पनि खुला हुन्छ कि गणेश उत्सवको लागि भनेको त
अनि ठिकै छ, यता पहिलादेखि नै यहाँ बस्ने बानी छ कि
भाइलाई चाहिँ त्यही कुनामै मनपर्छ बिचरा उहाँको।
यता अलिक लकी चाम भएछ। यसै सिलसिलामा हाम्रो हजुर
मलाई चाहिँ यता छोड्नै मन लाग्दैन।
पूर्व संयोजक डिबी पालुङ्गा सरलाई पनि अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु।
तपाईँ त्यहाँ बिचमा आउनुहुन्छ? बिचमा आउनु यो कता हुन्छ?
सर मिलाएर बस्नु।
त्यतै हो बिच, त्यतै जान्छ।
होइन होइन, तपाईँ भनेको तपाईँलाई आउनु
ए
हाम्रो यस श्रृङ्खलालाई माया गरिदिनु हुने हाम्रो अर्का सल्लाह साहित्यकार, पुरानो साहित्यकार श्रवण सुब्बाजीलाई पनि अगाडि आइदिन अनुरोध गर्दैछु आसन ग्रहणको लागि।
आउनु पऱ्यो नि त, यहाँ भर्नु पऱ्यो।
उहाँका लागि पनि जोरदार ताली बजाइदिनु होला। यसै क्रममा अर्को हाम्रो फेरि सहसंयोजक पूर्व संयोजक लालबहादुर गुरुङज्यूलाई पनि अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ आउनुहोस्, म अलिक खुला ठाउँमा भइदिनु बिचमा गर्नु।
र फेरि आसन ग्रहणकै क्रममा हाम्रो पूर्व सहसंयोजक पूर्णिमाजी शाहज्यूलाई पनि आसन ग्रहणका लागि यथास्थानमा सम्झन चाहन्छु। आसन ग्रहणकै क्रममा गीतकार
बहिनी।
रबिन राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा फोटो पत्रकार, फोटो जर्नलिस्ट मगेन्द्र राईज्यूलाई पनि यथास्थानमै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा फेरि हाम्रो अर्का ह्यान्डसम गीतकार डोम राणा, मिस्टर डोम राणाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा आज धेरै दिनपछि फेरि हाम्रो पुरानो फोटो पत्रकार श्री जगत अम्बु गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि यथास्थानमै उभिएर हजुर ग्रहण गर्न चाहन्छु। अनि त्यसै क्रममा फेरि हाम्रो कविज्यू भन्नु पर्यो, कवि अथवा के अरे
नेपाली साहित्य संसारको
नेपाली साहित्य संसारको के भनौँ प्रोप्राइटर डाइरेक्टर भन्नुहोस्, उहाँ नारायण भण्डारीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र भर्खरै आउनुभएका पाल्नुभएका हाम्रो पूर्व संयोजक प्रख्यात हाम्रो टिभी याखा सरप्रति पनि हार्दिक अनुरोध गर्दछु, अलिक अगाडि आइदिनुहोस्। र त्यस्तै आज आउनुभएको, आज पाल्नुभएको साहित्य प्रेमीहरू भन्नु पऱ्यो उहाँहरू, क्रमशः भन्न चाहन्छु उहाँहरूलाई। गीता अधिकारीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। र त्यस्तै हाम्रो अर्को सन्ध्या छेत्रीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हजुर, सबै भएन। धेरै धेरै धन्यवाद, हजुरहरूले हामीलाई सम्झेर फेरि आइदिनु भयो। आज को दिन एकदमै रमाइलो दिन भन्नु पर्यो। आज लक्ष्मी पूजाको दिन हो। सुरुवात दौसी खेल्ने सुरुवात चाहिँ राति हुन्छ, तर हामी आज अलिकति दुई लाइन म एउटा यसो भट्टाउन चाहन्छु, एउटा रमाइलो गरौँ। हजुरले देउसिरे भनिदिनुहोस् है। म सानो हामीबाट सुरुवात गरिदिनु के छ र हङकङमा होइन, यो लाइभ पनि गरेको छ। ओके, म यहाँ भन्छु, हजुरहरूले यसो दुई लाइन मात्र। ए झिलिमिली झिलिमिली, ए के को झिलिमिली, ए फुलको झिलिमिली। धन्यवाद धन्यवाद। ओके, ल म सुरु गरेँ। आज हाम्रो महाकवि, हाम्रो महान महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्मजयन्ती परेकोले गर्दाखेरि उहाँको सानो एउटा मैले हिजो छिटो छिटो हाम्रो संयोजकज्यूले भन्नुभएको थियो, हिजो एकदमै बिजीको बावजुद पनि मैले बेलुका सानो एक पेज चाहिँ उहाँको बारेमा लेख्नु पाएँ, लेख्न सकेँ। किनभने हङकङ यो साहित्यिक श्रृङ्खला, साझा श्रृङ्खलामा जीवनी भन्ने क्रम चाहिँ सायद मेरै हुन्छ, मैले नै त्यो धेरै यहाँनिर जीवनीहरू भनिरहेको छु, त्यसै क्रममा यसलाई नै म निरन्तरता दिइरहेको छु। तर यसपालि चाहिँ हाम्रो लक्ष्मी प्रसाद देवकोटाको जीवनी चाहिँ थोरै, एकदमै थोरै के अरे एउटा लिएर आएको छु, हजुरहरूलाई म त्यो फेरि वाचन गर्न चाहन्छु है। छेत्रीको छोरा यो पाउ छुन्छ घिनले छुँदैन, छेत्रीको छोरा यो पाउ छुन्छ घिनले छुँदैन, मानिस चाहिँ ठुलो दिलले हुन्छ जातले हुँदैन। मुना मदन। महाकवि लक्ष्मी प्रसाद देवकोटा सम्झना साथ कुनै विशेष नेपाली साहित्यको अर्थ लाग्छ। उनको जन्म 1966 कार्तिक 27 गते काठमाडौँ दिल्ली बजार स्थित धोबीधारामा लक्ष्मी पूजाकै दिन भए तापनि जीवनमा लक्ष्मीभन्दा सरस्वतीको बासले ठुलो भूमिका खेलेको हामीले पाउँछौँ। भनिन्छ नि, इङ्ग्लिसमा विश्व प्रसिद्ध साहित्यकारहरू साहित्यहरू धेरै पढे आफ्नो भाषामा पनि धेरै कुराको विकास गर्न सकिन्छ। त्यस्तै देवकोटा पनि अङ्ग्रेजीका शिक्षक थिए, उहाँले अङ्ग्रेजी पढाउनुहुन्थ्यो। त्यस्तै यही सन्दर्भमा म हाम्रो इन्द्रबहादुर राई सरलाई पनि सम्झन चाहन्छु। इन्द्रबहादुर राई सर ले पनि धेरै इङ्ग्लिस साहित्यहरू, पश्चिमी साहित्यहरू पढेर उहाँले नेपालीमा एउटा नयाँ के अरे आयाम निकालेर उहाँले सेवा गरेर जानुभयो। लक्ष्मीप्रसाद देवकोटालाई पनि मैले त्यसरी सम्झिन्छु उहाँलाई पनि। यसै क्रममा उनले जागिर र राजनीतिमा लागे, तर प्राय सधैँ आर्थिक समस्या उहाँको। उनले तलब पाएको बेला साथी भाइलाई ऋण तिर्दै बाटोमा बसेका माग्नेहरूलाई समेत आफूले लगाएको कोट झिकेर घर रित्तै पुग्थे अरे। यसै बेला देवकोटा लेखेका भिखारी सङ्ग्रहित यात्री कवितामा मानवीय भावना र करुणाले भरिएको छ। त्यसमा कुन मन्दिरमा जान्छ यात्री, कुन मन्दिरमा जाने हो, यति बेला नै महाकवि लक्ष्मी देवकोटाले चाहिँ यो यात्री कवितामा लेखेका थिए। देवकोटाका लेखनबारे जति चर्चा गरे पनि कम हुन्छ। उनले धेरै विधामा कलमहरू चलाए, किताबहरू लेखे। लेख्न बस्दा चुरोटले हात जल्दा पनि थाहा नहुने प्रसङ्ग उनको महाकाव्य केही थोरै दिनमा सकाउनुसँग पनि जोडिन्छ। अनि मैले यसै क्रममा रिसर्च गर्दाखेरि एउटा सानो प्रसङ्ग जोड्न चाहन्छु। गुगलमा मैले फोटो देखेको थिएँ, भारतको महानायक अमिताभ बच्चन को बुवा श्री हरीश राई बच्चनसँग उहाँको दिल्लीमा एउटा सानो कविता वाचन पनि भएको रहेछ। त्यो मैले के अरे प्रसङ्ग जोड्न चाहेँ, किनभने हरीश राई बच्चन पनि इन्डियाको एउटा महान कवि हो, किनभने उहाँको अहिले स्टाम्पहरूमा उहाँको फोटोहरू देखिन्छ। त्यस्तै यता हाम्रो मूलमा लक्ष्मी प्रसाद देवकोटा त महाकवि नै हुनुभयो। उहाँ दुईजनालाई पनि म यहाँबाट नमन गर्न चाहन्छु। अङ्ग्रेजीमा रोमियो एन्ड जुलियट, हिन्दीमा लैला मजनू जस्तै नेपालीमा मुना मदन देवकोटाका अति प्रिय कृति थिए। मेरो सबै कृति जलाए पनि मुना मदन चाहिँ राख्नु है भनेर 2016 भदौ 29 गते पशुपति आर्यघाटमा एक महान मानवीय मानव अर्थात् महाकवि लक्ष्मी प्रसाद देवकोटा अस्ताए। तर पनि नेपाली आकाशमा सधैँ चम्किरहने तारा भएर उदाइरहेका छन् सधैँका लागि। धन्यवाद।
कार्बन डाइअक्साइडहरूलाई निकाल्छ नि यसले।
टियर खाँदा त केही भएन, के हो बाटोमा टियर ग्यास खाँदा
सबै बाल्ने हो नि दाइ, दिपावली गरेपछि त।
टियर ग्यासमा मुछिएकालाई धुपको लेखेको छ।
तपाईँहरूको पच्ने बानी भयो, हामी छैन नि त।
त्यही भएर फेसबुकमा मात्रै लेख्ने होइन, बाहिर पनि हिँड्ने गरौँ कि साथी हो।
यो आन्दोलनतिर चाहिँ नहिँडौँ न सर, अब फेरि घरमा भाडा तिर्दैन फेरि, ठिक घरमा भाडा तिर्दैन भने चाहिँ घरको भाडा।
ओके, हुन्छ, धेरै धेरै धन्यवाद। ल फेरि हजुर। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। हजुर, यति नै। यो चाहिँ महाकवि लक्ष्मी प्रसाद देवकोटाको यात्री कविताबाट रविन शर्माले वासुदेव चलचित्र, पुरानो वासुदेव चलचित्रको के भन्ने एउटा स्टार्टिङ गीतमा गाएको गीत हो।
नेपाली गीत गाउनुहुन्छ किन नाम कुन
अनि 2010 सालमा लेखिएको भिखारी कविता सङ्ग्रहभित्र सङ्ग्रहित यात्री कवितामा मानवीय भावना र
आज जुदाको गीत पहिला चर्चित भयो जुदाको अहिले को को
होइन, तपाईँको युट्युबमा नि कुन गीत लेख्ने शीर्षक चाहिँ
करुणाले भरिएको छ। यहाँबाट पनि हामीले चाहिँ देवकोटाको एउटा
मिल्छ 10वटा गीत
10वटा गीत
लेखनको शक्ति देख्न सक्छौँ।
त्यो छुट्टै छुट्टै राखेको कि फेरि कपिराइट
उहाँले अन्तर्हृदयबाट लेखेको चर्चित के अरे यो
होइन, कपिराइट होइन, गीत फरक शीर्षक एउटै कि
शीर्षक एउटै।
गीत। ए ठिकै छ। अब यसै क्रममा अब हामी रचनातिर लागौँ होला। हजुर, रविन राईज्यू एकदम हाम्रो हङकङको प्रख्यात गीतकार अथवा गायक हुनुहुन्छ। अब हजुर, उहाँले त झन् आज यो विशेष दिनमा त उहाँको गीत बिना त यो पूर्णै हुँदैन जस्तो लाग्छ।
सङ्गीत पनि।
अनि एउटा सानो प्रसङ्ग जोड्न चाहेँ मैले। नेपालमा म लिटल ल्यान्ड स्कुलमा पढेको, काठमाडौँको लिटल ल्यान्ड स्कुलमा, बोर्डिङ स्कुलमा, र म पढेको स्कुलमा हाम्रो गीतकार रविन भाइ पनि त्यहीँ पढ्थ्यो। हामी पहिलादेखिको अहिलेसम्म हाम्रो यात्रा चाहिँ अनवरत छ भन्नु पऱ्यो। हामी यसरी भेला भइरहेको छ, खुसी लाग्छ। के अरे हाम्रो रविनज्यूलाई देख्दाखेरि पनि पहिलाको दिनहरू स्मरण हुन्छ। उहाँलाई यसो उहाँको केही गीतहरू छ भने।
हुन्छ, धन्यवाद। महोदया भन्नु, सभापति महोदया अनि मञ्चमा आसीन हुनुभएका वरिष्ठहरू र कार्यक्रममा उपस्थित सबैजना महानुभावहरू, सबैलाई ह्याप्पी तिहार। अहिले अब के भन्दाखेरि अहिले एउटा गीत छ मसँग, मैले भर्खरै बनाउँदै गरेको त्यही गीत म सुनाउन चाहन्छु। यो मैले गीत सागरमा छापेको थिएँ।
मैले धुन गर्दैछु अहिले, त्यही गीत म सुनाउन चाहन्छु। यो माइक चाहिँ यतिकै राखौँ, यतिकै सुनाउँछु है।
यतिकै छ।
ठुलो जान्छु।
ठिकै छ, ठिकै छ।
हामी जिउने संसार छ ठुलो यति, हामी जिउने संसार छ ठुलो यति, जहाँ तिम्रो खुसी अनि मेरो खुसी हटाउन सक्छ कुनै बाधा नपुगी।
यो गीत चाहिँ अघि भिटेनको कुरा आइरहेछ, त्यसले होला यो गीत चाहिँ सरकारलाई म समर्पण गर्न चाहन्छु।
भिटेन।
हामी जिउने संसार छ ठुलो यति, जहाँ तिम्रो खुसी अनि मेरो खुसी हटाउन सक्छ कुनै बाधा नपुगी। तिमी हाँस्दा मलाई दुखाउनु पर्दैन, तिमी रुँदा मलाई भिजाउनु पर्दैन, तिमी हाँस्दा मलाई दुखाउनु पर्दैन, तिमी रुँदा मलाई भिजाउनु पर्दैन। हामी जिउने संसार छ ठुलो यति, जहाँ तिम्रो खुसी अनि मेरो खुसी।
कता हो तिमी? बिचरा ला, अनि त म फोन गरेको दबाई सोधेँ नआए।
यति धेरै बाटो छ यहाँ, बुझ्न सक्छौ यात्रा आफू खुसी। यति धेरै बाटो छ यहाँ, बुझ्न सक्छौ यात्रा आफू खुसी। मनले चाहे हामी भेट्न पनि सक्छौँ, मनले चाहे हामी भेट्न पनि सक्छौँ, नचाहेमा फेरि छुट्न पनि सक्छौँ। अघि बढ्न अरूलाई अघि बढ्न सक्छौँ कुनै बाधा नपुगी, अघि बढ्न सक्छौँ कुनै बाधा नपुगी। एक्लै अर्काको बाटो छेक्नु पर्दैन, उँभो चढ्न अरूलाई टेक्नु पर्दैन। हामी जिउने संसार छ ठुलो यति, जहाँ तिम्रो खुसी अनि मेरो खुसी।
निकै राम्रो।
विशेष पाल्नुभएका सम्पूर्ण अग्रज मान्यजनहरूमा मेरो प्यारभरि नमस्कार अनि दीपावलीको धेरै धेरै शुभकामना। विशेष पार्टिकुलरली मैले आजको प्रोग्रामलाई भनेर कोही किसिमको यो कविता लेखेको त होइन, यो पुरानो कवितै हो मेरो। फेरि पनि म यो हजुर माझमा सेयर गर्न चाहन्छु। कविताको शीर्षक छ भ्रान्त धारणा। तिम्रो जस्तो मुटु मेरो पनि थिए, तिम्रो जस्तो मुटु मेरो पनि थिए, तर बुझेन यो मुटुले त्यो मुटुको भाका। प्रतीक्षामा तिम्रो नाम कोरिरहे, प्रतीक्षामा तिम्रो नाम कोरिरहे, तर बुझेन कसैले यो मनको व्यथा। कति आए बास खोज्दै यो आँखामा, कति आए बास खोज्दै यो आँखामा, तर अफसोस तिमी भने सपनामा पनि आएनौ। जुनेली रातभरि खोजी हिँडे, जुनेली रातभरि खोजी हिँडे, तर तिम्रो पर्खाइलाई पनि देख्न सकिनँ। खै कुन्नी, खै कुन्नी फालिहाल्यौ त्यो ढुङ्गा यो मनको शान्त तलाउमा, यो मनको शान्त तलाउमा। तरङ्गहरू तरङ्गित भइ नै रहे, तरङ्गहरू तरङ्गित भइ नै रहे, तर तिमी सम्हाल्न कहिल्यै आएनौ। म भने आफैमा परिचिन्तित गर्दै, म भने आफैमा परिचिन्तित गर्दै यो परिनिष्ठा भ्रान्ति दुनियाँमा हराइरहे। Thank you, धन्यवाद। यति छोडो।
Thank you मिस्टर डोम राणा सर। यसै क्रममा अब फेरि धेरै राम्रो उहाँको के अरे कविता थियो होइन। यो दियोहरू बलिराख्दाखेरि मलाई शक्तिको रूपमा लिन्छु। यो आज दियोहरू हाम्रो अगाडि यो बलिरहेछ, मलाई चाहिँ कता कता आज हर्ष त छँदैछ एक कुनामा, तर एउटा शक्ति पनि आइरहेको जस्तै कता कता त्यो मलाई आभास भइरहेछ यो दियोहरूले गर्दा। सायद आजको वाचन, आजको कविताले पनि यो वर्ष चाहिँ आउने सबैको हराभरा भन्ने हुन्छ होला भन्ने सोचिरहेको छु। अब यसै क्रममा हाम्रो पूर्व संयोजक पूर्णिमाजी शाहज्यूलाई एकदम आतुर देखिनुहुन्छ, उहाँले पनि केही आज लिएर आउनुभएको छ भन्ने हामीले सोचेको छ। उहाँको पनि कृतिको लागि वाचन गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो संयोजकज्यूलाई कार्यक्रम। र सर्वप्रथम म दीपावलीकी साथै आजको साझा हङकङ साहित्य साझा श्रृङ्खला र लक्ष्मी प्रसाद देवकोटा जयन्ती र दीपावलीको एकमुष्ट सबैलाई शुभकामना। र आज मैले जहिले पनि म कविता मात्रै वाचन गर्थेँ, लिएर आउँथेँ। आज मैले अलिकति आजको एकदमै शुभ साइत भनौँ लक्ष्मी प्रसाद देवकोटाजीको जन्म जयन्ती तथा हाम्रो साहित्य श्रृङ्खला साथै लक्ष्मी पूजाको सो अवसरमा मैले सर्वप्रथम एउटा गीत लिएर आएको छु आज। र यो गीत चाहिँ मैले अस्ति नेपाल जाँदाखेरि रेकर्ड भएको छ। अब यो दीपावली पछाडि चाहिँ कान्तिपुर एफएम अनि त्यहाँ नेपालमा भएका जति पनि एफएम छ त्यसमा बज्दैछ। र साथै यसको अलिकति भिडियोमा सहयोग पुगेमा म युट्युबमा पनि चाँडै नै लिएर आउने मेरो आशा छ, म चाँडै नै लिएर आउँछु यसको लागि। र म यहाँहरूलाई आजको यस अवसरमा म यो पनि आग्रह गर्दछु कि यहाँहरूले चाहिँ मेरो युट्युबमा आइसकेपछि चाहिँ जस्तो कि अब सिडी बनायो भने हामीले $10 पनि बेच्न गाह्रो हुन्छ होइन, बिक्री गर्नको लागि। तर बिक्रीको लागि भन्दा पनि एक लाइक त्यतिखेर म माग्दछु यहाँहरूसँग आजैदेखि, र जब युट्युबमा आउने छ। तर आज चाहिँ मैले त्यो नै यहाँ मेरो लागि आशीर्वाद हो। र आज चाहिँ म यहाँहरूको समक्ष चाहिँ यही गीतलाई चाहिँ म सर्वप्रथम भनौँ न अब पब्लिस गर्न जाँदैछु। अनि यो गीत चाहिँ
यो धेरै राम्रो गीत सुन्यो। यो बिर्सिनु भयो कि ब्लुटुथ त यहीँ यो साह्रो राम्रो।
राम्रो भयो।
म त यहाँ भित्रैबाट कोही गीत गाएको जस्तै आवाज आइरहेछ, एकदम राम्रो स्वर होइन। उहाँको छोरी भन्नुभयो होइन, एकदमै खुसी लाग्यो। उहाँको के भन्नु फ्युचरको लागि शुभकामना। गायकहरूको त अहिले एकदमै युट्युब त भरि भएर आउँछ होइन। अब हामी अर्को बेला चाहिँ हामी सबै गायक भएर निस्किनु पर्छ जस्तो छ यहाँदेखि। ल धन्यवाद, यो एउटा सानो ओके। भर्खरै आउनुभएका धेरै लामो पछि फेरि उहाँलाई देखिरहेछु, रेणु छेत्रीज्यूलाई पनि आसन गर्नको लागि यथास्थानमै आसन के अरे हार्दिक अनुरोध गर्दछु। उहाँलाई देख्ने बित्तिकै हाम्रो सपना ज्यूको याद आयो। बिचरा उहाँ पनि एकदमै नियमितै साहित्यकार अथवा कवि हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले नेपालमा हुनुहुँदै होला, उहाँले लाइभ देख्नु भइरहेको होला है। उहाँलाई पनि मैले विशेष सम्झिन चाहेँ आज। त्यस्तै अब कृति वाचन क्रममै हजुरहरूले के ल्याउनु भएको छ कि यतै देब्रेबाटै सुरु गर्दैछु मैले। के ल्याउनु भएको छ हजुरहरूले? के छ भने आज होइन? ठिकै छ। अब हजुर
कविता एउटा सानो, मिल्नु नमिल्नु आफ्नो ठाउँमा छ।
ल हाम्रो त्यही त
उहीँ गएर
हुन्छ, होइन म जान्छु।
हजुर हाम्रो नारायण भण्डारी कवि।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजन साहित्यकारहरूलाई मेरो एकमुष्ट रूपमा नमस्कार। म दीपावली नमनाउनेमा छु, यसपालि म दुःखमा छु, त्यसैले यहाँ समक्ष म शुभकामना आदान प्रदान गर्न चाहिनँ। र मैले आज बिहानै हतार हतार एउटा कविता लेखेँ। कविता भयो कि कथा भयो, लघुकथा भयो कि के भयो मलाई थाहा छैन। त्यो कुरा छुट्याउने क्रम यहाँहरूले नै राखिदिएको छु। मैले टाइप गर्न पनि नभ्याएर कलमले कोरेर हतार हतार लिएर दौडेको छु। यसलाई सहर्ष रूपमा यहाँले लिइदिनु हुनेछ, कुनै पनि शब्दहरूलाई अन्यथा लिइदिनु हुने छैन भन्ने मैले आशा राखेको छु। र यो कविता कठै मेरो देश शीर्षकमा मैले यो रचना गरेको छु आज बिहान। कठै मेरो देश, यो मेरो शीर्षक हो कविताको। अस्ताउनै लाग्यो लक्ष्मी प्रसाद देवकोटाको चिनारी, भानुभक्त आचार्यको चिनारी, यी घना बस्तीका गगनचुम्बी महलहरूबाट, धनको पछि लाग्ने डलरेहरूको आसनबाट, किनकि यी डलरेहरूले धर्म बेचे, संस्कृति बेचे, परम्परा हटाए, बिस्तारै बिस्तारै भानुभक्तलाई बेच्नेछन्, लक्ष्मी प्रसादलाई बेच्नेछन्, जसरी लुम्बिनी बेचे। खै कसरी चित्त बुझाउनु आफ्नो सारा धर्म, संस्कृति र चिनारी मेटिँदा, केवल सत्ताको लोभमा राष्ट्रको शक्तिशाली आफ्नो गौरविलो इतिहास मेटाउँदा, बुद्ध जन्मेको स्थान नेपालबाट भारतमा मेटाउँदा भन सार्दा, नैतिक शिक्षा हटाएर बलात्कारी शिक्षा पढाइरहँदा, अहङ्कारको काला कर्तुतले भ्रष्टाचारीको कालो मोसो पोतेर केही राष्ट्रवादी बनाउँदाले आफ्नै देशलाई बेच्न आँटिसके। निथ्रुक्क भिजेको ज्यान रगताम्य भएका छन् हातहरू। अरबको खाडीमा पसिना बगाउँदा देशमा रहेका छोटे राजाहरू पाल्न, रेमिट्यान्स नपठाएर के खालान् छोटे राजाहरू, के खुवाउनु लाला बाला र श्रीमती बुढाबुढी बा आमालाई। हामी युवा अरबको खाडीमा पैसा शक्तिमा वावाईको दरिलो ताली, अर्थात् बेकसुर र निर्दोषको बेरोजगारी हातहरूले दिन दहाडै सडक सदन र गल्लीहरूमा मचाइरहेका छन् बलात्कारको धन्दा। नछोड्ने भई राष्ट्रिय बोकाहरूले गाउँ बस्तीका छोरी चेलीदेखि आफ्नै सहकर्मी र सहायकहरूलाई पनि कठै कठै मेरो देश नैतिकता हराएको, बुद्ध हराएको र भानुभक्त लक्ष्मीप्रसाद पनि हराउनेछन्, हराउने क्रममा रहेको मेरो देश कठै मेरो देश। सबैले ध्यानपूर्वक सुनिदिनु भएकोमा हार्दिक धन्यवाद।
सर्वप्रथम त यहाँ सम्पूर्ण उपस्थित अग्रजहरू, दिजु, हजुरहरू सबैलाई म आफ्नोबाट नमन भन्न चाहन्छु। आवाज आएन कि आवाज
अलि नजिक राख्नु होला।
आउनु न सर।
अहिले
सर आउनुहोस् न।
गजल लिएर आएको छु। खासै नयाँ त लेख्न भ्याएन, यो पुरानो गजल नै हो, म यो सुनाउन चाहन्छु हजुरहरूलाई। म हिँड्न सक्दिनँ आमा बाबाको विचार भुलेर, म हिँड्न सक्दिनँ आमा बाबाको विचार भुलेर, आमा भन्नुहुन्छ नहिँड्नु छोरी संस्कार भुलेर, आमा भन्नुहुन्छ नहिँड्नु छोरी संस्कार भुलेर। उसले के नै गर्यो उपलब्धि आफ्नो जिन्दगीमा, उसले के नै गर्यो उपलब्धि आफ्नो जिन्दगीमा। मित्रतामा लगाएको सारा गुण लगातार भुलेर, मित्रतामा लगाएको सारा गुण लगातार भुलेर, आमा भन्नुहुन्छ नहिँड्नु छोरी संस्कार भुलेर। बिना लडाई युद्धमा विजय गराए मैले, बिना लडाई युद्धमा विजय गराए मैले, हाँसी हाँसी बस्यो कसरी ऊ मेरो आभार भुलेर, मित्रतामा लगाएको सारा गुण लगातार भुलेर। विगत नै मेरो वर्तमानको आधार हो बुझ्नुहोला, विगत नै मेरो वर्तमानको आधार हो बुझ्नुहोला, के बाँच्न सक्छ होला र मान्छे आफ्नो आधार भुलेर। हाँसी हाँसी बस्यो कसरी ऊ मेरो आभार भुलेर। हेर्नुहोस् हजुर म बुद्धको देशमा जन्मिएको मान्छे, हेर्नुहोस् हजुर म बुद्धको देशमा जन्मिएको मान्छे, अधिकारको लागि कलम उठाए हतियार भुलेर, अधिकारको लागि कलम उठाए हतियार भुलेर, म हिँड्न सक्दिनँ आमा बाबाको विचार भुलेर, आमा भन्नुहुन्छ नहिँड्नु छोरी संस्कार भुलेर।
ए मुनि आउनुभयो। शारदा म्याडमहरू आउनुभयो।
हस् त, धन्यवाद।
र त्यसैमा जोड्न चाहे, यसपालि यो भोइस अफ नेपालमा पनि दार्जिलिङको चेलीहरूले चाहिँ अलिकति राम्रो प्रगति गरिरहेछ। हजुरहरूलाई चाहिँ एकदमै कङ्ग्रेचुलेसन्स है, एकदमै राम्रो लाग्यो। यसै क्रममा हाम्रो भर्खरै पाल्नुभएका साहित्यकार, हाम्रो हङकङको जानी मानी साहित्यकार श्री भूपेन्द्र चेम्जोङ ज्यूलाई पनि अब आसन ग्रहणको अब खै ठाउँ पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दैछु सर। धेरै धेरै धन्यवाद। अब कविता वाचनलाई फेरि हामी त्यसलाई नै निरन्तर दियौँ होइन।
आज स्टुडेन्टको
हजुर, स्टुडेन्टको पनि छँदैछ। हाम्रो शारदा मिसबाटै फेरि सुरु गरौँ होला। हाम्रो अरू क्रम अरू स्रष्टाहरूले सकिसक्यो होइन, अलिक धेरै पनि देखेँ। शारदा मिसले के लिएर आउनुभएको छ त्यसको लागि रेडी भइदिनु होला।
सबैलाई नमस्कार है।
हाम्रो स्टुडेन्टहरू पनि देखिरहेको छु है सबै। ए ल ल ल, यसै क्रममा फेरि आसन ग्रहणको क्रममा फेरि हङकङ साहित्यिक साझा श्रृङ्खलाको संरक्षक श्री पूर्व संयोजक चन्द्रमादन सरलाई पनि ठाउँ त एउटा रहेछ, आउनुहोस् ल। हजुर हजुर, यहाँ अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दैछु। भूपेन्द्र सरलाई पनि एउटा कुर्सीसँग जानुपर्ने पो भयो त सर।
होइन, यहाँ ठिकै छ,
हजुर, अब यतै बस्दा सरलाई ठिक छ, कम्फर्टेबल? के आउनु सर यतै?
कम्फर्टेबल छ, होइन कम्फर्टेबल छ। Thank you.
धेरै धेरै धन्यवाद सर। यो अलिक मिलेर बसौँ होला, यो आसन ग्रहण पनि अलिक यहाँ नेक्स्ट टाइम चाहिँ हामी अलिकति यो टेक्निकल प्रब्लमहरू यो अलिक मिलाउँछौँ हामी होइन, भयो भने यहाँ स्टेजै बनाउँछौँ होला हामी भोलि पर्सि। धन्यवाद। शारदा गुरुङ मिस, नानीहरू प्लिज ल प्लिज,
नाम दिँदै हुन्छ।
हजुरहरूको केही सिर्जनाहरू छ भने प्लिज होइन आइदिनु, अनि आफ्नो इन्ट्रोडक्सन पनि दिनुहोस् ल साथै।
परिचय दियो अनि त्यो कविता वाचन गर। स्कुलको नाम भन अनि
आफै नाम भन्ने अनि आफै कविता।
र त्यो त यो प्रसङ्ग जोड्न चाहे, बेतल हाई स्कुलमा मैले पनि एक वर्ष चित्रकारिता पढाउने मौका पाएको थिएँ। त्यसमा हाम्रो शारदा गुरुङ ज्यू र हाम्रो के अरे अर्को सर हुनुहुन्छ हाम्रो दिपक गुरुङ, उहाँहरू दुईजनाबाट मैले पनि चित्रकारिता पढाउने मौका पाएको थिएँ। र हाम्रो साथै हङकङको वरिष्ठ दिनेश सुब्बाज्यूले पनि सँगै कोठामा, पल्लो कोठामा मैले चित्रकारिता, वल्लो कोठामा चाहिँ दिनेश सुब्बाज्यूले चाहिँ सङ्गीत दिनुभएको थियो। हामीले सेवा गर्ने मौका पाएको थिएँ। र कुनै कसै कसैको अनुहार चाहिँ मैले चिनेको जस्तो पनि लाग्यो, किनभने मैले आर्ट सिकाउनु जाँदाखेरि I think so I have known some of the students है। ल के छ तपाईँहरूको, प्लिज आउनुहोस् तपाईँ आउनु ल। ओके, यस यस प्लिज।
नमस्ते, मेरो नाम जस्मिना दुरा हो। म बेथल हाई स्कुलमा पढ्दैछु, फर्म 5मा, फर्म 6मा, सरी। आज म लक्ष्मी प्रसाद देवकोटाले लेख्नुभएको भिखारी भन्ने कविता भन्न गइरहेछु। हेर भिखारी अडी अडी आयो, करुणा दृष्टिले नजर उडायो, गाढा दुःखको मौन प्रकाश झिना आशा ताल बजायो, घाम उज्यालो आँगन पास एक बिन्दुमा गोल खसायो जीवनको इतिहास। हेर हेर ती छुत्रा चितरा, हाय हे समय निष्ठुर, जीवन पथमा बिचरा पथरा कापिरहेका थुरथुर। झरौ झोली बढाउँछ बमुरा करले अस्थिर कातर, वर्ष वर्षका हेर तुसारा शिरको उपहार किरेका, हेर आँसुका खहरेहरूका मुखमा सोच परेका, दिनदिनले त्यो छातीमाथि चिरा चरक्क चिरेका। अडी अडी धर्म स्वा स्वा गर्दै मौन मिलाउन वरिपरि भर्दै, आर्तनादका हृदय फुटी झटलटको भरमा पर्दै, भन्दछ स्वरले छाती चिर्दै चामल एक मुठी, जीवनभरको एक पुकार चामल एक मुठी। मानिससँग मानिसको यो अन्तर्दिलको रोदन, भाइहरूसँग भिक्षाको यो मुठी दयाको याचना। घाम उज्यालो आँगनमा यो एक अँध्यारो अवलोकन, गुलाबहरूको हाँसोबीच यो एक उन्याउठो रोदन। को होला यो कसको छोरो, कसको बाबु गरिब, कुन आमाले काख लिँदामा बल्थे दीर्घका दुई दीप, कुन आशाले नजर खुलायो सूर्य चन्द्रको नजर समेत, किन मुर्झायो किन ओइलायो किन मधुरो यो जीवनदीप। बुद्धदेवको नजर अगाडि यही भिखारी आएथ्यो, मूर्ति यसैमा शब्द यिनैमा मुटुको सुल गराएथ्यो। महान दयाको सागर ठुलो शब्द यिनैमा लगाएथ्यो। भेष यसैले बालेको सेखी पवित्र पारी निष्ठुराएथ्यो। कालो बादलबाट खसेको अन्धकारमा भित्र बसेको ईश्वर हो कि भिखारी, बोल्दछ ईश्वर हृदय घुसेको घर घर आँगन चरी, बोल्दछ अन्तवाणी बोल्दछ करुणा दिलबारी। युगभरको आँसुहरूको सार अपार उतारी, दुःखको दिलमा ईश्वर बोल्दछ अधर अन्त उधारी। माग्दछ करुणा भाइहरूमा आई पृथ्वी वारी, माग्दछ भिक्षा ईश्वर मेरो आँगन एक भिखारी। धन्यवाद।
म बेथल हाई स्कुलको फर्म 4मा पढ्दैछु। अनि सबै यहाँ भएको सबैजनालाई शुभ दिपावलीको धेरै धेरै शुभकामना दिन चाहन्छु। र आज यस लक्ष्मी पूजाको अवसरमा म यहाँ हजुरहरूको निम्ति एउटा सानो कविता लिएर आएको छु, लक्ष्मी प्रसाद देवकोटाको। र यो एकदम प्रसिद्ध छ, यसको टाइटल हो पागल। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, बास्नाले स्वाद लिन्छु, आकाशभन्दा पातलो कुरालाई छुन्छु ती कुरा, आकाशभन्दा पातलो कुरालाई छुन्छु ती कुरा, जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। म देख्दछु ढुङ्गालाई फुल, जब जल किनारका जल चिप्ला ती कोमलकार पपसान चाँदनीमा। स्वर्गकी जादुगर्नी मतिर हाँस्दा पत्रिएर, नर्मिएर, झल्किएर, बल्किएर उठ्छन् मुख पागल झैँ। फुल झैँ एक किसिमको चकोर फुल, म बोल्दछु तिनसँग, जसको बोल्दछन् ती मसँग। एक भाषा साथी, जो लेखिन्न, छापिन्न, बोलिन्न, बुझाइन्न, सुनाइन्न। जुनेली गन किनार छाल आउँछ तिनको भाषा। साथी छल छल, जरुर साथी म पागल, यस्तै छ मेरो हाल। तिमी चतुर छौ बाचाल, तिम्रो शुद्ध गणित सूत्र हर हमेसा चलिरहेको छ। मेरो गणितमा एकबाट एक झिके एकै बाँकी रहन्छ। तिमी पाँच इन्द्रियले काम गर्छौ, म छैटौँले। तिम्रो गिदी छ साथी, मेरो मुटु। तिमी गुलाबलाई गुलाब सिवाय अरू देख्न सक्दैनौ, म उसमा हेलेन र पद्मिनी पाउँछु। तिमी बलिया गत छौ, म तरल पद छु। तिम्रो जन्मदै म जब म पग्लन्छु, तिमी सङ्लन्छौ जब म धमिलो बन्छु। र ठिक त्यसैको उल्टो, तिमी संसार ठोस छौ, मेरो बाफ। तिमी बाक्लो, म पातलो। तिमी ढुङ्गालाई वस्तु ठान्छौ, ठोस कठोरता तिमी यथार्थ छ। म सपनालाई समात्न खोज्छु, जस्तो तिमी त्यो चिसो मिठो अक्षर काटेको। पनढिकीको बाटुलो सत्यलाई मेरो छ बेग काँधाको साथी। तिमी सुनको र हिराको, तिमी पहाडलाई लाटा भन्छौ, म भन्छु बाचाल। जरुर साथी पागल। तिमी एक नसा ढिलो छ, यस्तै छ मेरो हाल। म माघको ठन्डीमा ताराको सेतो प्राथमिक राप तापेर बसिरहेको थिएँ। दुनियाँले मलाई तरङ्गी भने। भरमेश्वरबाट फर्कँदा 7 दिन टोलाइरहेको देखेर भूत लागेको भने।
एक सुन्दरीको केशमा समयका तुषाराका पहिलो झिल्को परेको देखेर म 3 दिन रुँदा मेरो आत्मालाई बुद्धले छुँदा मलाई छटाएर भने। मैले वसन्तको पहिलो कोकिल सुनेर म नाचेको देख्दा बहुला बने। एक सुनसान औँसीले मलाई नशा निसास भएर मेरो प्रलय वेदनालाई उफ्रिए। मूर्खहरूले मलाई त्यस बेला ठुँगेर हालेर राखे। म तुफानसँग एक दिन गीत गाउँदै थालेको थिएँ। मलाई बुजुर्गहरूले राँची पठाइदिए। म आफूलाई एक दिन मरेको सम्झेर लम्पसार परिरहेको थिएँ। एक साथीले बेसरी चिमटेर भने, ए पागल, तेरो सास अझै मरेको छैन। यस्ता कुरा भए साल साल। जरुर साथी, म पागल, यस्तै छ मेरो हाल। धन्यवाद।
नमस्कार सबैजनालाई, म प्राप्ति गुरुङ। म अहिले बेथेल हाई स्कुलको हङकङमा पढ्दैछु। आज म महाकवि लक्ष्मी प्रसाद देवकोटाले लेख्नुभएको कविता प्रस्तुत गर्न गइरहेको छु। कविताको शीर्षक छ यात्री। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, मानिसहरूको काँध चढी कुन द्वापरमा जाने हो। हाडहरूका सुन्दर खम्बा, मांसपिण्डका दिवार, मस्तिष्कहरूको यो सुनको छाना, इन्द्रियहरूको द्वार, नसा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरको द्वार। मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज, चेतनाको यो ज्योति हरिमय उसको शिरको ताज, शरीरको यो सुन्दर मन्दिर विश्व क्षेत्रको माझ, भित्र छ ईश्वर बाहिर आँखा, खोजी हिँड्छौ कुन पुर, ईश्वर बस्दछ गहिराईमा, सतह बस्छौ कति दूर, खोजी गर्छौ हृदय लगाऊ बत्ती बाली तेज प्रचुर। साथी यात्री बीच सडकमा ईश्वर हिँड्दछन् साथ, चुम्दछ ईश्वर काम सुनौलो गरिरहेको हात, छुन्छ तिलस्मी करले उसको सेवकहरूको माथ, सडक किनारा गाउँछ ईश्वर चराईहरूको तनामा, बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको कानामा, दर्शन किन्तु कहीँ दिँदैनन् चर्म चक्षुको कानामा, कुन मन्दिरमा जान्छौ यात्री, कुन नवतेज बिरानामा। फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ अर्धहरूको चराइरहेको घाउ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ।
ओके, यसो राख्छौँ अनि ल सक्छौँ। ल भन त, स्टार्ट गर।
नमस्ते, मेरो नाम सुरेश गायक हो। मेरो कविता शीर्षक छ तिहार। तिहार। काका मलाई समाचार दिने का तिहार मनपर्छ। How how मलाई घरको पहरा दिने कुकुर तिहार मनपर्छ। मलाई दुध दिने गाई तिहार मनपर्छ। मलाई खेतबारी जोत्ने गोरु तिहार मनपर्छ। ए भन भन भैलो देउसीले मलाई देउसी खेलेको मनपर्छ। भैलेनी आयो आँगन, मलाई भैलेनी खेलेको मनपर्छ। मलाई तिहारमा फुलेको मखमली र सयपत्री मनपर्छ। मलाई दाजुभाइलाई पुज्ने भाइटिका मनपर्छ। मलाई दसैँ धेरै मनपर्छ। धन्यवाद।
A thank you so much. एकदमै सानो आजको सानो।
र आजको यो 19औँ, सरी, 90औँ साहित्यिक साझा श्रृङ्खला कार्यक्रमलाई सभापतित्व गर्नुभएका सभापतिज्यू, त्यसै गरी व्यासमा आसीन साहित्यकारज्यूहरू र यतापट्टि साहित्य अनुरागी तथा हाम्रा बेथाम स्कुलका भाइ बहिनीहरूमा सबभन्दा पहिले त म 2019 सालको शुभ दीपावलीको म शुभकामना व्यक्त गर्न चाहन्छु। र यति नै खेर आजको दिन महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्म दिवस या जन्म जयन्ती भएको हुनाले नेपालका एक प्रसिद्ध महाकवि जसले नेपालको साहित्य भण्डारमा अमूल्य योगदान दिएर जानुभएको छ, उहाँले लेखेका नाटकहरू, उहाँले लेख्नुभएका चाहिँ काव्य, महाकाव्य, कविता, अहिले भर्खरै हामीले चाहिँ यो हाम्रा नानीहरूले वाचन गरेका यो मुना मदन जुन एउटा अमर मात्रै नभएर अजर छ, यस्ता स्रष्टालाई म हृदयदेखि नै म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र सबभन्दा त्यसको साथसाथै विशेष गरी चाहिँ बेथाम स्कुलका नानीहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरू पनि यसरी नै साहित्यप्रति, नेपाली आफ्नो एउटा पहिचानप्रति, नेपाली भाषाप्रति माया गरेर हामीले अगाडि बढ्यौँ भने कम्तीमा पनि हाम्रो पहिचान हङकङमा धेरै धेरै बेरसम्म टिक्न सक्छ। र हाम्रो शारदा बहिनी जसले चाहिँ नानीहरूलाई यो ठाउँमा ल्याएर चाहिँ आफ्नो पुस्तान्तरण, साहित्यलाई पुस्तान्तरण, भाषालाई पुस्तान्तरण गर्ने एउटा जुन जिम्मेवारी पुरा गर्नुभएको छ, त्यसको लागि उहाँले हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। र म कविताको विषय, कविता एउटा लेखेको छु, लेख्नु त होइन, यो अस्ति नै के भन्छ महाकवि विशेष भनेर भन्नुभएको थियो, त्यसो भएको हुनाले मैले पनि एउटा केही कविता चाहिँ लेख्ने विचार गरेको छु। तर पहिला कविता भन्ने कि के भन्नुहुन्छ तपाईँ आफै के अरे उ गर्नुहोला, छुट्याउनु होला। र महाकविको विषयमा मैले पनि यहाँ विषय चाहिँ त्यही अघि नै हामीले सुनिसकेका टपिक्स नै हुन्थ्यो, मुना मदनबाटै केही कुरा लिएको छु। र यहाँ यसो लेखेको छु म, सुन्नुहोस्। देवकोटा तिमीले गलत गरेछौ। गल्ती नम्बर 1, लक्ष्मी पूजाको दिन रोज्यौ तिमीले धरतीको यात्रा। लक्ष्मी प्रसाद रोज्यौ नाम, लक्ष्मीकै विरुद्धमा युद्धको घोषणा गर्यौ। कलमको टुप्पोमा मस्तिष्कको डाइनामाइट फिट गरेर कान्तिपुरीमा विस्फोटन भयो। एकल जुलुस, एकल झन्डा, एकल नारा थियो तिम्रो। हातको मैला सुनको थैला, के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दै मनले। तिम्रो नारा, तिम्रो ब्यानर, तिम्रो आवाज कान्तिपुरको गल्लीहरूमा, नगरीका चोक चोकहरूमा गुन्जिँदै सहरभन्दा टाढा टाढाका बस्तीहरूमा, क्षितिज पारी पारीका गाउँहरूमा, झुपडीहरूमा सम्म प्रतिध्वनित हुन्थ्यो। कन्तुर समातेर पैसा गन्न बसेका व्यापारीहरू, घोडामा चढेर गाउँ घुम्न निस्केका काजीहरू, दिनभरि टेबल मुनिबाट जम्मा भएको नोट गन्न घरको कुनामा बसेका कर्मचारीहरू, सहोदर दाजुभाइको हत्या गरेर नोटको बिछ्यौनामा रातको 1 बजे पनि निदाउन नसकेका भाइमाराहरू, भने जस्तो दाइजो नपाएको झोकमा दुलही कुटिरहेका नवदुलहाहरू, सार्वजनिक सम्पत्ति हडपेर पार्टीको कभरभित्र लुकेका स्यालहरू, तिम्रो नारा सुनेर, तिम्रो ब्यानर देखेर, तिम्रो एकल जुलुस देखेर एकैछिन झ्यालबाट च्याउँछन्, खित्का छोड्छन्, पर्दा झार्छन्। गलत रहेछ लक्ष्मी, आज त्यही सुनको मैला, त्यही हातको मैला, त्यही सुनको थैला मान्छेको उचाइ नाप्ने अल्टिमिटर भएको छ, मान्छेको गोलाइ नाप्ने टेप भएको छ, मान्छेको इज्जत बोक्ने झन्डा बनेको छ, मान्छेको करतुत छोप्ने पर्दा बनेको छ, मान्छेको योग्यता पछार्न सक्ने पहलमान भएको छ, चुनाव जिताउने हराउने पोलिङ अधिकृत बनेको छ, मान्छे मार्ने र बचाउने डाक्टर बनेको छ, मुद्दा जिताउने र हराउने न्यायाधीश बनेको छ, सम्बन्ध तोड्ने गम सम्बन्ध जोड्ने गम बनेको छ, मान्छे धम्क्याउने दम बनेको छ, सम्बन्ध जोड्ने तोड्ने धन बनेको छ, सबैको प्यारो धन बनेको छ। गल्ती नम्बर 2, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन। अघि नै यो भोटेको कुरा आयो नानीले चाहिँ वाचन गर्दाखेरि। यसरी लक्ष्मीप्रसादले यसो भने भन्थ्यौ तिमी बाहुन कुलमा जन्मेर ब्राह्मणवादलाई टुक्रा टुक्रा पारेर आगो सल्काउँदै कान्तिपुरका बस्तीहरूमा सप्तरङ्गी झन्डा फहराएर मुर्दाबाद मुर्दाबादको नारा सल्काउँदै सडकमा एक्लै दौडिरहँदा, जनाई समातेर गायत्री मन्त्र जपिरहेका संस्कृत विद्यापीठका छात्रहरू, टुप्पी समातेर पूर्वतिर फर्केर सूर्यको जप गरिरहेका पण्डितहरू, पधेरामा पानी भर्न आएकी दमाईकी सानी छोरीलाई जगल्ट्याइरहेका एक हुल आइमाईहरू, मन्दिरमा दलित रोक्न बसेका पालेहरू, सरकारी सेवामा कथित तल्लो जाति छिर्न नदिन संविधान लेखिरहेका मस्यौदाकारहरू, गाई खानेलाई जेल सजायको कानुन बनाइरहेका सभासदहरू, सबैले तिमीलाई पागल भन्छन्, राँचीको अस्पताल रिफर गर्छन्, तिम्रो चिच्याइले तिम्रो कोलाहलले तर्सित हुन्छन्। पुनः आफ्नो टुप्पी समातेर आफ्नो नाक छामेर आफ्नै काममा जोतिन्छन्। गलत रहेछौ लक्ष्मी तिमी। आज यहाँ आफ्नो भाषा बिर्सने सभ्य ठानिन्छ, धर्म परिवर्तन गर्नेहरू दीक्षित भनिन्छन्, आफ्नो संस्कारलाई बिर्सेकालाई शिक्षित भनिन्छ, पहिचान बिर्सेकालाई पुरस्कार दिइन्छ, प्रमुखको जागिर खान जात चाहिन्छ यहाँ, सरकारी जागिर खान नाक चाहिन्छ यहाँ। मानिस ठुलो जातले हुन्छ, मानिस ठुलो नाकले हुन्छ। गल्ती नम्बर 3, सोध्थ्यौ तिमी कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन देवताको पूजा गर्छौ, साथ कसरी लाग्ने। पण्डितको छोरो पशुपतिको छिमेकी फुल र अक्षता बोकेर लस्करै मन्दिर हिँडेका यात्रीहरूलाई, कालो बोका बलि चढाउन दक्षिणकाली मन्दिरमा ताँती लागेका टिकाराम मन्त्रीहरूलाई रोकेर मूल सडकमा टायर बाल्दै आन्दोलन चर्काउने तिमी, रेलिङ भत्काएर ट्राफिक जाम गर्दै पशुपति र गुहेश्वरीमा चक्का जाम गर्ने युगका महान क्रान्तिकारी ठान्थ्यो आफूलाई। तिम्रो मुर्दाबादको नारा सुनेर भारतबाट पठाइएका पशुपतिका भट्टहरू नगदको पोका अघि राखेर मन्दिरमा लड्डु चढाएर माफ मागिरहेका भ्रष्टहरू, आफ्नै चेलीलाई बम्बईमा बेचेर ल्याएको भारतीय रुपैयाँको बिटा गोजीमा बोकेर पाप मोचनको लागि पशुपतिमा रु 10 को नोट भेटी चढाइरहेका तस्करहरू, शिशुलाई खुवाउने दुध गणेशको मूर्तिमा धारा बगाइरहेका मूलधनको पछाडि शून्य थपेर ऋण उठाउने साहुहरू, वृद्ध बाबु आमालाई घर निकाला गरेर आमाको मुख हेर्ने भन्दै माता तीर्थ जाँदै गरेका छोराहरू, घरमा माग्न आउनेलाई कुकुर लगाएर पशुपतिको नाङ्गा बाबालाई भेटी चढाउन हिँडेका धनाडीहरू, तिम्रो आवाज सुनेर एकछिन रोकिन्छन्, पुनः अघि बढ्छन्। मानव हाँस्दा ईश्वर हाँस्छ भन्थ्यौ, मानव रुँदा ईश्वर रुन्छ भन्थ्यौ, झुपडीमा देवताको बास हुन्छ भन्थ्यौ, दुखीहरूको आत्मामा बास हुन्छ भन्थ्यौ।
यसलाई सकाए छोटो छोटो धेरै लामो भयो भने मान्छे वाक्क मान्छ होइन।
गलत रहेछ तिमी यहाँ लक्ष्मी, तिमी यहाँ। मानवभन्दा मूर्ति प्यारो छ, घरभन्दा मन्दिर प्यारो छ, आमाभन्दा माता प्यारो छ। माता भनेको चाहिँ हिजो आज निस्केको माताहरू। भोकालाई खुवाउने चामल होमादीमा जलाइन्छ, शिशुलाई पिलाउने दुध ढुङ्गालाई खन्याइन्छ, बिरामी उपचार गर्ने पैसा भट्टलाई चढाइन्छ, सुकुम्बासीको जग्गामा मन्दिर बनाइन्छ, बिहान उठेर आँगन बढारिँदैन, शङ्ख फुकेर स्वर्गको बाटो बढारिन्छ, बाल आश्रमको सट्टा देवाश्रम बनाइन्छ। मानवता खोज्न यो लोक होइन, परलोक पुग्नु पर्ने रे। परलोकमा स्वतन्त्र हुनाले यो लोकमा दास हुनुपर्ने रे। ए साँच्ची लक्ष्मी, तिमी त परलोकमै छौ नि, तिमीले त बेसरी स्वतन्त्र मिलेको होला अघि, बेसरी वैभवले सिगारेको होला अघि, बेसरी आनन्द होला सायद, किनभने तिमीले बेसरी दुःख गरेका थियौ रे यो लोकमा। भट्टहरू मार्फत खबर पठाउँदै गर, माताहरू मार्फत बोल्दै गर। हस्त बिदा। धन्यवाद।
धेरै धेरै धन्यवाद साहित्यकार भूपेन्द्र चेम्जोङज्यू। निकै कडा है, राम्रो आयो। ओके, यसै क्रममा अब धेरै पछि हाम्रो श्रृङ्खलामा पाइला टेकेकी प्रख्यात जुनु राणाज्यूलाई पनि आफ्नो सिर्जना पक्कै पनि लिएर आउनुभएको छ।
होइन, मेरो आज खास विशेष केही छैन।
होइन, त्यो हामीले सुन्नै पर्छ, किनभने फेसबुकमा हामीले धेरै देखिरहेको छु। अब प्रत्यक्ष हामीले यहाँनिर हेर्नु मात्र चाहिरहेको अवस्था हो।
नमस्कार, झोले सेवा स्यामुना दर्शन नमस्ते। सबैजना यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्य प्रेमी, साहित्य अनुरागी तथा मैले मान्नुपर्ने मान्यजनहरू, पत्रकार दाजु, साथी, याका टिभी, हाम्रो अर्को नयाँ साथी पनि हुनुहुन्छ क्यामेरामा, सबैजनालाई आज म यो कविता चाहिँ वाचन गर्न खासै म कुनै प्रिपेयर छैन। त्यसको लागि चाहिँ क्षमा चाहन्छु। आजको लागि चाहिँ म यति नै भन्न चाहेँ, भानु जयन्तीको उपलक्ष्यमा तथा
खतम गरिहाल्नु।
देवकोटा जयन्तीको उपलक्ष्यमा तथा आज शुभ दीपावली विशेष गरी साझा श्रृङ्खलाबाट हङकङ साहित्यिक साझा श्रृङ्खला वर्ष 8 90औँ श्रृङ्खला विशेष शुभ दीपावलीको अवसरमा सम्पूर्ण उपस्थित अनुपस्थित सबैजनामा म हार्दिक शुभकामना
हिजो छमछमी हेर्नुभएको छ छैन? त्यो छमछमी सिन्धु
हेरेको छु।
व्यक्त गर्न चाहन्छु।
हिजो फाइनल थियो नि त।
ए हजुर।
Thank you.
त्यो
यति भन्दै राखेँ।
लिम्बू घरबाट थाहा पाउनु
हङकङ साहित्यिक साझा श्रृङ्खलाको आज 90औं श्रृङ्खला कार्यक्रमको सभापतित्व गरिरहनुभएका सभापतिज्यू,
सुनिस्का
मञ्चमा आसीन अतिथिगणहरू
सुनिस्का त्यो मोबाइल नो मोबाइल।
र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकारहरू, साहित्य अनुरागीहरूमा म यहाँहरूलाई नमस्कार गर्दछु। आज संसारभरि जहाँ जहाँ नेपाली भाषा बोलिन्छ, जहाँ जहाँ नेपाली भाषीहरू छन् र जब जबसम्म नेपाली भाषा र साहित्य रहन्छ, बोलिन्छ, पढिन्छ, सुनिन्छ, तबसम्म बाँचिरहने नेपाली साहित्यका सगरमाथा, बहुप्रतिभामुखी साहित्यका विविध विधामा कलम चलाउने मात्र होइन, नेपाली साहित्यको विविध विधामा अति नै विशिष्ट ढङ्गले सिर्जना रचना गर्ने हामी नेपालीहरूले उहाँलाई महाकविको पदवी दियौँ। महाकवि लक्ष्मी प्रसाद देवकोटाको आज 111औं जन्म जयन्तीको सन्दर्भमा यहाँहरूलाई र म महाकवि देवकोटालाई स्मरण गर्न चाहन्छु। मलाई आजको कार्यक्रम प्रस्तुताज्यूले आफ्नो सिर्जना भए वाचन गर्ने अनुमति पनि दिनुभएछ। भरे केही समय रह्यो भने म भनौँला। म अहिले मुख्य गरी चाहिँ महाकवि देवकोटाको व्यक्तित्वकै बारेमा मैले जति जानेको छु, पढेको छु, त्यसबारेमा प्रकाश गर्ने अनुमति चाहन्छु। हाम्रो नेपाली तिथि लक्ष्मी पूजाको दिन विक्रम सम्वत 1966मा जन्मिनुभएका लक्ष्मी प्रसाद देवकोटा मूलत अङ्ग्रेजी सम्वत हेऱ्यौँ भने चाहिँ हामी मिल्दैन। उहाँ 12 नोभेम्बरमा जन्मिनु भएको रहेछ, 1909 12 नोभेम्बरमा जन्मिनुभयो, के अरे 12 नोभेम्बर 1909मा जन्मिनुभयो र उहाँ यो धरतीमा 49 वर्षसम्म बाँच्नुभयो। जति बाँच्नुभयो नेपाली भाषा र साहित्यलाई वजनदार बनाएर, गरुङ्गो बनाएर र आफ्ना अमूल्य रचनाहरूद्वारा नेपाली भाषालाई तत्कालीन अवस्थामा, राणाकालीन अवस्था थियो नेपालमा, त्यति बेला जोसुकैले पढ्न पाउँदैन थियो, जोसुकैले पाठशाला जान पाउँदैन थियो, तर उनी काठमाडौँमा बसेको हुनाले र उनका बाबा तिलमाधव देवकोटा संस्कृत भाषाको विद्वान भएको कारणले र उनको राणाहरूसँग राम्रो सम्बन्ध भएको कारणले उनले चाहिँ दरबार हाई स्कुलमा अध्ययन गरे र उनले सुरु सुरुमा अब उनका बाबा संस्कृत भाषाका विद्वान, संस्कृत भाषाका विभिन्न ग्रन्थहरू बाबुद्वारै उनलाई अध्ययन गराइयो, पिताद्वारै उहाँलाई अध्ययन गराइयो र उहाँले संस्कृत भाषामा एउटा रचना लेख्नु भएछ र बाबालाई सुनाउनु भएछ तिलमाधव देवकोटालाई। बाबाले बेसरी गाली गर्नुभएछ, उहाँको पिताले चाहिँ लक्ष्मीप्रसाद देवकोटालाई बेसरी गाली गर्नुभएछ, केही मिलेको छैन भन्नुभएछ उहाँको बाबाले। र त्यस पछाडि उहाँले प्रण गर्नुभएछ, अबदेखि म संस्कृतमा कुनै पनि रचना सिर्जना गर्दिनँ। त्यस पछाडि उहाँले नेपाली भाषामा जब रचनाहरू सिर्जना गर्न थाल्नुभयो, सबैभन्दा पहिला उहाँले घडी भन्ने एउटा कविता लेख्नुभएको रहेछ विद्यार्थीकालीन अवस्थामा। र त्यो नै यति राम्रो कविता भएछ आफ्ना सहपाठीहरूमाझ, विद्यार्थी आफ्ना साथीहरूमाझ। त्यस पछाडि उहाँ लगातार कविता लेख्न सुरु गर्नुभयो। कवितामा पनि उहाँले विविध विधा, जस्तै खण्डकाव्य भन्छ, नेपाली खण्डकाव्यमा जो त्यति बेला संस्कृतमा मात्रै लेखिन्थ्यो, उहाँले चाहिँ त्यसलाई नेपालीमा अति चकिलो तरिकाले, अति मजा तरिकाले सबैले पढ्ने खालको, सबैले बुझ्ने खालको, संस्कृत त सबैले बुझ्दैन थियो, सबैको पहुँचमा थिएन, संस्कृत पहुँचमा थिएन। उहाँले नेपालीमा आफ्ना रचनाहरू सरल र सरस तरिकाले सबैले बुझ्ने गरी, सबै जनताले बुझ्ने गरी आफ्ना रचनाहरू रच्न थाल्नुभयो। त्यस पछाडि उहाँले प्रयोग पनि गर्न थाल्नुभयो। जस्तै अहिले हामीले मुना मदनको कुरा गर्छौँ, आफ्नो मदन चाहिँ छेत्रीको छोरा हुन्छ, मुना र आफ्नो आमालाई काठमाडौँमा छोडेर उनी भोटमा पैसा कमाउन जान्छ घरको दुःख सम्झेर। तर यो चाहिँ उहाँले आफ्नै उहाँको सिर्जना भन्दा पनि उहाँले चाहिँ परिष्कार गर्नुभएको। त्यति बेला नेवारहरूले चाहिँ आफ्नो काठमाडौँको डबलीहरूमा जी बाया ला लाछी मुदुमी, जी बाया ला लाछी मुदुमी, कोही नेवार हुनुहुन्छ नि बुझ्नुहुन्छ। एउटा यो चाहिँ गीति नाटक थियो, वियोगान्त गीति नाटक। कस्तो थियो रहेछ भन्दाखेरि चाहिँ नेवार चाहिँ एउटा व्यापारी हो, ऊ व्यापार गर्न चाहिँ तिब्बतमा जान्थ्यो। त्यति बेला हाम्रो नेपालदेखि नजिकको व्यापार गर्ने ठाउँ तिब्बत नै हो, त्यहाँनिर पैसा पनि धेरै हुन्थ्यो। र जब उसले चाहिँ आफ्नो दुलही भित्र्याउँछ, जब बिहा गरेर ल्याउँछ घरमा, र उनी चाहिँ तिब्बत जाने सुरसार कस्छ र दुलहीले चाहिँ आफ्नो सासूलाई, आमालाई चाहिँ, आमा तपाईँको छोरालाई बाहिर जान नदिनुहोस्, एउटा चाहिँ के अरे भन्ने कुरा चाहिँ त्यो गीति नाटकमा, त्यो वियोगान्त गीति नाटक हो। त्यसको जस्तो वियोगान्त र संयोगान्त भन्छ नाटकहरू, संयोगान्तको अन्तिम पक्ष सुखद हुन्छ, वियोगान्तको अन्तिम पक्ष दुःखद हुन्छ। दुइटैले एउटा सन्देश चाहिँ छोडेको हुन्छ मानिसहरूमा। त्यो गीति नाटकलाई नै उनले मुना मदनमा परिवर्तित गरेर आफ्ना कुराहरू राखेर, नभए भन्नुहोस् त्यति बेला नेपालको समयमा जाति अनुसार कार्य हुन्थ्यो, छेत्रीले कहाँ व्यापार गर्थ्यो? मदनलाई त्यहाँनिर व्यापारी बनाइएको छ, व्यापार गर्नको लागि लासा पठाइएको छ। नेवारहरूले गर्थे व्यापार त्यति बेला, छेत्रीहरूले राजकाज चलाउँथे, बाहुनले शास्त्रहरू पढ्थे, त्यति बेलाको चलन त्यस्तो थियो। अब अहिले धेरै परिवर्तन भयो, यो जातले नहुँदो रहेछ भन्ने कुरा अब हामी सबैले महसुस गरिसक्यौँ। र यिनले जस्तै अघि हामीले थुप्रैले भनिसक्यौँ, लक्ष्मी पूजाको दिन जन्मेको हुनाले यिनलाई लक्ष्मीको प्रसाद पर्नेछ, यिनी चाहिँ धनवान हुनेछन् भन्ने कुराको विपरीत यिनी जहिले पनि धनको अभाव बेहोर्नु पर्यो भन्छन्। आफ्ना रचनाहरू, आफूले जीवनभरि लेखेका 75% रचनाहरू त उनले चाहिँ अरू कसैले कसैको नाममा छापियो, त्यो बेच्न पर्यो, कौडीको मोलमा बेच्नु पर्यो आर्थिक अभावले। आफ्ना धेरै रचनाहरू उनले बेच्न पर्यो। र उनले दरबारमा त्यति बेला दरबार हाई स्कुलमा पढे र पछाडि गएर अङ्ग्रेजी माध्यमबाट उनले नेपाली भाषा मात्रै पढेनन्, विश्व साहित्य पनि पढे।
हजुर हेलो, अब निस्किन्छु एकैछिनमा,
जस्तै नानीहरूले अघि भिखारी कविता भन्यो, उनलाई चाहिँ अङ्ग्रेजी साहित्यकारहरू त्यति बेलाको प्रसिद्ध कविहरू वर्ड्सवर्थ र कलरिज भन्ने दुईजना कविहरूबाट चाहिँ उनी धेरै इन्फ्लुएन्स भएको छ, उनी प्रभाव परेको छ त्यसमा।
एकैछिनमा आउँछु।
अहिले जस्तै यो भिखारी भन्ने कविता चाहिँ the old Cumberland beggar भन्ने एउटा चाहिँ वर्ड्सवर्थको कविताबाट प्रभावित छ। भिखारीमा छ नि टक्क जस्तै एउटा भिखारी नानीले पढ्नु भएको थियो, त्यो कविता धेरै राम्रो थियो। जस्तै माथि अदृश्य ठाउँबाट यो आयो, यो मान्छे हो कि ईश्वर हो, भिखारीलाई एउटा त्यसरी उनले चाहिँ आफ्नो कविता मार्फत हेरेका छन्। देवकोटाले थुप्रै, लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटाले थुप्रै महत्त्वपूर्ण नेपाली खण्डकाव्यहरूको रचना गर्नुभएको छ। त्यस्तो अगाडि त्यस्तो खालको रचनाहरू भएको थिएन। जस्तै शकुन्तला भन्ने खण्डकाव्य उहाँले 3 महिनामा चाहिँ रचना गर्नुभयो भनिन्छ। तर यो शकुन्तला भन्ने रचना पनि कालिदासको अभिधि नाना शकुन्तलम भन्ने कृतिबाटै प्रभावित भएर लेख्नुभएको भनिन्छ। र उहाँ थुप्रै भाषाको ज्ञाता थिए। उहाँ 14 भाषा बुझ्नुहुन्थ्यो अरे, बोल्नुहुन्थ्यो अरे, 14वटा भाषा। त्यसमा रसियन, फ्रेन्च कति कति पर्छ, त्यस्तो चाहिँ प्रतिभाशाली मान्छे। र 9वटा भाषामा उहाँले चाहिँ लेख्नुभएको छ भनेर भनिन्छ। र उहाँलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ नर्भस ब्रेकडाउन भन्ने सिन्ड्रोम भयो एउटा। यो चाहिँ सिन्ड्रोम हो। जति बेला उहाँको आमाको मृत्यु भयो, मृत्यु भएपछि नर्भस ब्रेकडाउन भयो र उहाँ 4-5 महिना इन्डियाको राँची अस्पताल, मेन्टल हस्पिटल, मानसिक अस्पतालमा चाहिँ भर्ना हुनुभयो। र सबैले उहाँलाई चाहिँ पागल भनेर भन्यो। त्यो एउटा सिन्ड्रोम मात्रै हो। र पागल भनिसके पछाडि उनले भनेछ हो, त्यति बेला एउटा चाहिँ प्रख्यात कविता लेखेका छन् पागल भन्ने, अहिले नानीले पढ्नु भएको थियो। आकाशभन्दा पातलो भन्दै हुनुहुन्थ्यो नानीले। म उहाँलाई सुधार्न अनुरोध गर्छु भविष्यमा, आकाशभन्दा पातलो होइन, आकाशभन्दा पातालको कुरा बढी देख्छु। आकाश जुन देखिन्छ तर पाताल देखिँदैन, तर म पातालको कुरा देख्छु। शब्दहरूलाई म सुन्छु, दृश्यहरूलाई देख्छु, मनको म गिदीले होइन, म मुटुले चल्छु। गिदीले त स्वार्थको कुराहरू मात्रै सोध्छ, मुटुले भावनाको कुराहरू सोध्छ। जस्ता प्रख्यात रचनाहरू नेपाली साहित्यलाई उहाँले दिनुभएको छ। र यस्ता मेधावी एक युगमा एकपटक मात्रै जन्मन्छन्, यस्ता मानिसहरू भन्छन्। र हामी आज हङकङ प्रवासमा रहेर पनि हाम्रा नेपाली भाषाका अग्लो न अग्लो व्यक्तित्व, अब सायदै उनको व्यक्तित्व कसैले भेट्न सक्छ, छुन सक्छ। उनलाई फेरि नेपाली निबन्ध, यो चाहिँ कविता मात्रै होइन, नेपाली निबन्धहरू लेख्नु भएको छ। उहाँलाई नेपाली निबन्धहरूको पिता भन्छ, the father of Nepalese essays. योभन्दा अगाडि त्यस्तो खालको निबन्धहरू लेखिँदैन थियो, परम्परागत ढङ्गले ट्रेडिसनल खालको चाहिँ के अरे एसेजहरू लेखिन्थ्यो। त्यसलाई चाहिँ तोडेर उहाँले आधुनिक तरिकाले व्यङ्ग्य दिने हिसाबले उहाँले अघि लक्ष्मीको बारेमा हाम्रो पूर्व कवि भूपेन्द्र चेम्जोङज्यूले एउटा राम्रो कविता पढ्नु भएको थियो, मार्मिक कविता। त्यस्तै खाले उहाँले प्रभुजी मलाई भेडो बनाइदियो भन्ने एउटा कविता पनि लेख्नु भएको थियो व्यङ्ग्य गरेर। कवितामा पनि भलाद्मी भन्ने कविता लेख्नु भएको थियो। भलाद्मीहरूले चाहिँ कसरी बाहिर बाहिर चाहिँ भन्छ, हाम्रो एउटा चाहिँ के अरे उखान नै छ नि, बाहिर बाहिर चाहिँ धेरै देखाउने, भित्र चाहिँ केही नहुने, खोक्रो, बाहिर आफूलाई चाहिँ बडो जेन्टल भलाद्मी देखाउने तर भित्री चिज केही नहुने, यस्तो बारेमा चाहिँ उहाँले निबन्ध लेख्नु भएको थियो। के मेरो नेपाल सानो छ, नेपालको बारेमा विशाल वर्णन गर्नुभएको थियो त्यति बेलाको अवस्थामा। र नेपाली निबन्धको उहाँलाई चाहिँ पिता भनिन्छ। यो मात्र होइन, उहाँले अनुवाद विधा अङ्ग्रेजीमा उहाँको अत्यन्तै राम्रो दखल थियो। विश्वप्रसिद्ध नाटककार विलियम सेक्सपियरको ह्यामलेट भन्ने एउटा चाहिँ अमर कृति थियो, संसारभरिकै साहित्यको चाहिँ एउटा नाटकहरूमा त्यसलाई गनिन्छ। त्यसलाई तत्कालीन अवस्थामै नेपालीमा अनुवाद गर्नुभएको थियो। दुःखको कुरा, उहाँले धेरै चुरोट पिउनुहुन्थ्यो, धेरै चाहिँ के अरे मद मदिरा पिउनुहुन्थ्यो। 49 वर्षको अवस्थामा उहाँलाई क्यान्सर भएर उहाँले यो धरती छोड्नुभयो। जति बाँच्नुभयो नेपाली साहित्यको लागि, नेपाली भाषा साहित्यको लागि अद्वितीय कार्य गर्नुभयो। उहाँलाई उहाँको 111औँ जन्म जयन्तीको अवसरमा म फेरि पुनः स्मरण गर्दै, श्रद्धा गर्दै, नेपाली भाषा साहित्य रौन्जेलसम्म उहाँ रहिरहनुहुनेछ भन्ने कामना गर्दै म मेरो आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद।
साहित्यकार श्रवण सुब्बाजी। कार्यक्रम गरी पनि राख्ने, अब हाम्रो ब्रेक लिएर खानपिन पनि गर्ने भन्ने कुराहरू हामीले यहाँनिर सोचिरहेका छौँ। हजुर, कन्टिन्यू गर्ने। ल ठिकै छ, यहाँ कन्टिन्यू गर्ने भन्नुभयो उहाँहरूले, संयोजकज्यूले। अब हामी दुई तिनजना मात्र बाँकी रहेका छौँ होइन, त्यो सके पश्चात हामी हजुर खानेतिर लागिहाल्यौँ। हाम्रो पूर्व संयोजक लालबहादुर गुरुङ सरलाई पनि आफ्नो केही सिर्जना अथवा केही मन्तव्य जे छ हार्दिक अनुरोध गर्दछु। हुन्छ, धन्यवाद। त्यसै क्रममा हाम्रो पूर्व संयोजक श्री चन्द्र महादेव सरलाई पनि आफ्नो केही कुराहरू राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिपेन्द्र सर। यस कार्यक्रमका संयोजकज्यू, देशमा आसीन साहित्यकारज्यूहरू र सम्पूर्ण अगाडि उपस्थित हुनुभएका मान्यजन र मसिना भविष्यका फुल नानीहरू, यहाँ सबैमा एकमुष्ट हार्दिक अभिवादन र दीपावलीको हार्दिक हार्दिक शुभकामना। देवकोटाको बारेमा धेरै प्रशंसाहरू, कविताहरू नानीहरूले सुनाउनु भयो। म यहाँहरूलाई सानो म दुई लाइन गीतै सुनाइदिनु पऱ्यो भनेर मैले जमर्को गरिरहेँ। दुई लाइन। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। ढाँडाहरूका सुन्दर खम्बा, मांसपिण्डका दीवार, नसा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार, कुन मन्दिरमा जान्छौ यात्री, फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ, फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ, मानिसहरूकै ईश्वरको त्यो, मानिसहरूको ईश्वरको त्यो मन्दिर आफू मलम लगाऊ, कुन मन्दिरमा जान्छौ यात्री। धन्यवाद। सानो छन्द कविता म लक्ष्मी प्रसाद देवकोटाको बारेमा सुनाइदिन्छु। होइन, म त्यस्तो गायक कविता पनि मलाई रहर लाग्छ। म आज लक्ष्मी प्रसाद देवकोटाको चाहिँ विशेष जयन्ती परेको हुनाले गर्दाखेरि एउटा छन्द कविता छ। तिमीले ज्ञान दिँदामा हाम्रा खुलेका यी नेत्र, सदैव चम्किरहने तिम्रो साहित्यको क्षेत्र। तिमीले ज्ञान दिँदाका हाम्रा खुलेका यी नेत्र, सदैव चम्किरहने तिम्रो साहित्यको क्षेत्र। मनैको धनी बनाए किन धनले गरिब, दैवको लीला नसक्नु बुझी संसार विचित्र। लासामा गई कमाई ल्यायौ भनेर हिँडेथ्यौ, आमाको वचन मानेर तिमीले मनैमा लिएथ्यौ। बनैको बाटो परा भिर हिँडेथ्यौ थाकेर, प्यारीका माया सामल साथु साथैमा बोकेर। घरको माया परको माया मनैमा गुनेर लेखेथ्यौ मिठा रसिला काव्य छन्दमा
उनेर उफ्रेका धेरै नजान्ने यहाँ गरेर घमण्ड, बाँच्दैछ यहाँ साहित्यकार बेइमानी भएर। धन्यवाद।
धन्यवाद चन्द्र
छेउमा यो बढेको ढुकढुकी छाम्न, नआऊ छेउमा यो बढेको ढुकढुकी छाम्न, बेहोसीमा यी हातहरू हल्लाए भने, तिम्रो आँखाको नसा दिएर मातिए भने, नौला उठाउलान् दुनियाँले चाल पाए भने। सिम्फोनी यो रङमा मेरो इन्द्रेणी सपना, सिम्फोनी रङमा मेरो इन्द्रेणी सपना, हाम्रो सम्बन्ध सायद साधारण घटना, कस्तो।
उहाँहरूको लागि पनि आउँदैछ बिस्तारै होइन। खाजापानी पनि गर्दै गरौँ हामी होइन, वाचनहरू पनि गर्दै गरौँ। सायद अलिकति टाइम त त्यस्तो खासै छैन, ठिकै छ। अब हामी घरमा गएर आज लक्ष्मी पूजा पनि मनाउन सक्छौँ, हाम्रो टाइम प्रशस्तै छ। यो बिचमा हाम्रो कार्यक्रमहरू पनि होला होइन।
तर लक्ष्मी पूजा फेरि त घर जलाउने काम चाहिँ नगर्नु भनेको।
साँच्ची यहाँनिर एउटा सानो के अरे इन्फर्मेसन आइरहेछ हाम्रो वरिष्ठ पत्रकार अम्बु गुरुङ, श्री अम्बु गुरुङ सरबाट। त्यो चाहिँ एकदमै हाम्रो श्रोताहरूलाई यहाँनिर जति पनि लाइभ भइरहेछ उहाँहरूलाई यहीँबाट भन्न चाहन्छु, आज विशेष लक्ष्मी पूजाको दिन हङकङको बसाइ विदेशमा हुने हामी सबैजना कति व्यस्त छौँ हामी सबै आफूले अनुमान गर्न सक्छौँ। र लक्ष्मी पूजाको दिनमा प्लिज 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 यो दियोहरू बालेर चाहिँ घरमा ढोका थुनेर बाहिर नगइदिनु होला, अथवा कुनै के अरे प्रोग्रामहरूमा र सिधै भन्दाखेरि काममा नगइदिनु होला। यस्ता खालके दुर्घटनाहरू हङकङ लगायत जति पनि यो विकसित छ। र साथै आजको कार्यक्रम हामी करिब करिब अन्तिम अवस्थामा हामी आइसक्यौँ। र एकजना हाम्रो फोटो पत्रकार मगेन्द्र सर पनि आउँदै हुनुहुन्छ, उहाँको पनि एउटा विशेष के कुराहरू छ होला। तर र ल ठिकै छ, आज हाम्रो आँगनमा हङकङ साहित्यिक साझा श्रृङ्खलाको आँगनमा आइदिनु हुने सबै स्रष्टाहरू, सबै विशिष्ट व्यक्तित्वहरू, समाजसेवीहरू, साहित्यकार अनि स्पेसली शारदा मिस, शारदा गुरुङ मिसलाई मेरो हृदयबाट, from the bottom of my heart I want to thank you so much है। शारदा मिस बाट आएका हाम्रो साना साना भविष्यका साहित्यकारहरू, कलाकारहरू, उनीहरूलाई पनि thank you so much, so very much, okay. र शारदा मिसलाई यो पनि भन्न चाहन्छु, आजदेखि लक्ष्मी पूजाको दिनलाई हामीले मध्यनजर राखेर अब चाहिँ निरन्तर आउनुपर्ने जस्तो देखियो यहाँनिर। अब आएन भने चाहिँ लक्ष्मी पूजा भगवान् रिसाउनुहुन्छ के हो थाहा छैन मलाई। अब चाहिँ नानीहरू लिएर आइदिनु होला प्लिज होइन, किनभने हामी सबै विषयलाई समेट्नेछौँ भविष्यमा पनि। मैले पनि योभन्दा अगाडि म एउटा चित्रकार भएर मैले विभिन्न विषयको लिएर मैले यहाँनिर चित्र पनि देखाउँथेँ होइन, मेरो आर्टिकल पनि आउँथ्यो, मैले रिसर्चहरू गर्थेँ। प्लिज तपाईँले पनि ल्याइदिनु होइन सानो बाबुहरूले। एन्ड स्पेसली उसको नाम बिर्सेँ, उसले राम्रो लेखेको छ, उस के अरे नाम Jasmina. I want to thank Jasmina. ऊ सेलिब्रेटी भइसक्यो यङ्स्टर्सहरूमा। उसको कविताहरू एकदमै हामीले पनि यहाँनिर एकचोटि एउटा श्रृङ्खलामा उसलाई बारम्बार हामीले सम्झेका थियौँ, किनभने उसले त्यतिको लेख्नु यो हङकङको सन्दर्भमा धेरै ठुलो कुरा। मेरो छोरालाई पनि म एउटा रोल मोडलको रूपमा, इफ मेरो छोराले पनि नेपालीहरू सिक्नु चाहन्छ, अब हाम्रो छोराहरू त्यस्तै हो होइन, जस्मिनाको नाम म दिन्छु। र साथै हाम्रो एनएसडिडीबाट क्रान्ति सुब्बा सर पनि आउनु भएको थियो। हङकङको अहिले फेमस के अरे लेखक क्रान्ति सुब्बा र हाम्रो दाजु गुरुङ सर हो, दाजु गुरुङ सरको टाँकीका फुल, क्रान्ति सुब्बाको हङकङभित्र कविता के अरे किताब लेख्नुभएको थियो। उहाँले चाहिँ मलाई अघि के भन्नुभएको थियो भने यङस्टरहरूलाई पनि उहाँले इन्टरभ्यूको लागि के अरे भनिदिनु भनेर भन्नुभएको थियो है। अब मैले चाहिँ शारदा मिस र यहाँ कोही अब उसको नामहरू मैले रेकमेन्ड गरेको थिएँ, प्लिज एनएसडिडीमा के अरे सम्पर्क गर्दै गर्नु, किनभने एनएसडिडीले अहिले हङकङमा भएको सबै साहित्यकार, सबै विभिन्न क्षेत्रकोहरूलाई चाहिँ इन्टरभ्यूबाट संसारमा नै फेमस बनाउने, अब संसारमै देखाउने क्रम सिलसिला क्रमशः भइरहेछ, त्यसमा यङस्टरहरूको नाम पनि आउँछ। प्लिज शारदा मिसलाई चाहिँ म त्यो रिक्वेस्ट गर्दछु। र आजको कार्यक्रम लगभग सिद्धिन लागेको अवस्था हो भन्दै म हङकङ साहित्यिक साझा श्रृङ्खलाको सहसंयोजक दिपेन्द्र राई, म एउटा चित्रकार पनि हो। हङकङको अलिकति चित्रकारको विषयलाई लिएर म अगाडि गइरहेको छु। मेरो स्टुडेन्टहरू पनि थुप्रै छ होइन। अनि मैले चाहिँ यहाँनिर के अरे बिदाई माग्दै हाम्रो संयोजक सुनिता गिरीज्यूलाई समापनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद।
सञ्चालक हाम्रो यसै श्रृङ्खलाका सहसंयोजक दिपेन्द्र राईज्यूलाई हङकङ साहित्यिक साझा श्रृङ्खलाको 90औं श्रृङ्खला 8औं वर्षको मेरो कार्यकालको दोस्रो कार्यक्रम हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर यहाँहरूको अमूल्य समय दिएर हङकङको यो अहिलेको यो माहौललाई चिरेर हाम्रो यस निम्तोलाई स्वीकार गरेर पाल्नुभएका यहाँहरू सम्पूर्णलाई म श्रृङ्खलाको संयोजकको तर्फबाट, श्रृङ्खला परिवारको तर्फबाट हार्दिक हार्दिक स्वागत, धन्यवाद र हार्दिक अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम आजको यस शुभ दिन, शुभ दीपावलीको दिन, लक्ष्मी पूजाको दिन, लक्ष्मी जयन्ती, महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्म जयन्तीको दिन, यति राम्रो अवसर आज संयोगवश जुरेको छ। यति रमाइलो माहौल, यहाँहरू सम्पूर्णको उपस्थितिले हर्ष विभोर भएकी छु। मसँग शब्दहरू नै छैनन्, निशब्द भएकी छु, हर्षले गदगद भएकी छु। यसै श्रृङ्खलामा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने हाम्रा यसै श्रृङ्खलाका संरक्षकज्यू, पूर्व संयोजकज्यूहरू, सल्लाहकारज्यूहरू, आदरणीय हाम्रा दाजुहरू भूपेन्द्र दाजु, क्रान्ति दाजु पनि आउनुभएको थियो, हाम्रो शरण दाजु, हाम्रो रबिनजी हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएको छ। नयाँ बहिनीहरू पाल्नुभएको छ, आज एकदम खुसी लागेको छ तपाईँहरूलाई देखेर। फेरि पनि दिदीलाई सम्झेर, तपाईँहरूकै श्रृङ्खला हो यो, तपाईँहरू आफ्नै श्रृङ्खला सम्झेर उपस्थित भइदिनु होला, खुसी लागेको छ। सन्ध्या बहिनी, गीता बहिनी, जुनु बहिनीलाई धेरै पटक मैले निम्तो नदिएको त होइन, तर आज चाहिँ जे होस् ढिलै आयो भने कडै आयो भने जस्तै आज विशेष दिनमा पाल्नुभएको छ। जुनु बहिनीलाई पनि धन्यवाद। शारदा मिस, म ऋणी भएकी छु आज यहाँहरूले हाम्रा विद्यार्थी नानीहरूलाई ल्याएर आज देवकोटा जयन्तीमा देवकोटा विशेष कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु भएकोमा हजुरलाई पनि म हृदयदेखि नै आभार व्यक्त गर्दछु।
प्लिज लिनुपर्छ
आज यस दीपावलीमा झिलिमिली भएको छ हाम्रो श्रृङ्खला। यसै झिलिमिलीमा मलाई साथ दिनुहुने मेरो सहयात्री पूर्णिमाजी शाहलाई पनि हार्दिक धन्यवाद। यति भन्दै मैले अब देवकोटाका विषयमा मैले बोल्नुपर्ने त खासै छैन, किनभने हजुरहरूले नै शब्दहरूले गुन्जायमान बनाइदिनु भएको छ, हजुरहरूले भावनाहरू पोखेर हराभरा बनाइदिनु भएको छ। आज यस झिलिमिलीमा मैले बोलिरहनुभन्दा म देवकोटा एउटा महाकवि लक्ष्मी प्रसाद देवकोटा कविहरूका पनि कवि, महाकवि, सर्वत्र पूज्य हुनुहुन्छ। यसै पूज्य पावन अवसरमा मैले उहाँलाई शब्द पुष्पगुच्छा दुई चार शब्द मैले कोरेकी छु, त्यही वाचन गर्दै वाचन गर्न चाहन्छु। हामीले यसपछि देउसी भैलो पनि खेलेर रमाइलो गर्नुपर्छ, धैर्य गरेर बसिदिनु भएको छ, हजुरहरूलाई हार्दिक धन्यवाद।
यो अम्बो चाहिँ तपाईँको मेरो हो?
म सेलरोटी कहिले खानु?
मैले देवकोटाको लागि शब्दगुच्छा हाम्रा पत्रकार आदरणीय दाजु अम्बु दाजु हजुरलाई पनि हार्दिक धन्यवाद। नारायणजीलाई पनि, हजुरलाई पनि एकदमै हार्दिक स्वागत सम्झेर आइदिनु भएकोमा।
म त दुईचोटि आएँ नि।
मलाई थाहा छैन त हजुरकै श्रृङ्खला हो। मेरो यो छन्दमा छ, मैले जानी नजानी अब छन्दमा त म भन्न अलिक मेरो लय नमिल्ला, म यतिकै वाचन गर्छु। मेरो शीर्षक छ आज देवकोटा विशेष भएकोले देवकोटालाई नै समर्पित गरेकी छु मेरा शब्द गुच्छाहरू। ईश्वर खोज्न मन्दिर जाने मान्छेको तातीलाई, ईश्वर खोज्न मन्दिर जाने मान्छेको तातीलाई
बुझायौ तिमीले ईश्वरको अर्थ नबुझ्ने जतिलाई, बुझायौ तिमीले ईश्वरको अर्थ नबुझ्ने जतिलाई। साक्षात ईश्वर बाँचेको कुरा मान्छेको मनमा, साक्षात ईश्वर बाँचेको कुरा मान्छेको मनमा, यही ज्ञान तिमीले बाँडेर गयौ जगत जनमा, यही ज्ञान
कसरी भेटौँ अब त्यो? कसरी भेटौँ भने
सेलरमा कता बस्नुहुन्छ?
तिमीले बाँडेर गयौ जगत जनमा।
म यहाँ उता पोस्ट अफिसमा, तर म आज 2 बजे बेला घर पुग्छु।
लाग्दैछ मलाई तिमी पो सायद ईश्वरै थियौ कि, लाग्दैछ मलाई तिमी पो सायद ईश्वरै थियौ कि, ईश्वर जस्तो युगौँ युग बाँच्न अलप भयो कि,
होइन, एनी टाइम भेटौँ न। होइन, म केही पनि खान्न, म दुःख भएको छ, त्यही भएर म केही पनि खान्न।
पानी चाहिँ खानु
ईश्वर जस्तै युगौँ युग बाँच्न अलप भयो कि।
पानी आमाको दुःख भएको छ, बाहिर खाएको छैन।
जगतलाई होइन तिमीले पुज्यौ मान्छेको दिललाई, जगतलाई होइन तिमीले पुज्यौ मान्छेको दिललाई,
बाहिर जानु भयो नि, बाबाको
होइन, बाबाको सके खाना एक वर्ष खानु भने अहिले भर्खर 45 पनि भएको छ।
त्यसैले मेरा शब्दका गुच्छा समर्पण तिमीलाई देवकोटा, त्यसैले मेरा
मैले चाहिँ सकेसम्म 6 महिना बारेर अब खास
ए होइन,
शब्दका गुच्छा समर्पण तिमीलाई
बाहिर जानु पर्दैन।
साथीहरू त कति एक वर्ष भएको थियो
महाकवि। धन्यवाद।
एक वर्ष भयो, त्यही भएर मैले एक
कि।
यसै मेरो कविता वाचनपछि मैले आजको कार्यक्रम एकदमै हृदयदेखि नै नतमस्तक छु।
वर्षै बारेर कोसिस गरेको छु। अहिले एक वर्ष भएन भने नसकेला छोडेला होइन, त्यही भएर चाहिँ अहिले भर्खर अस्ति 45 दिन भयो, अहिले 48 दिनको जति अब कहीँ जानु पर्दैन, काम र घर हो, काममै म आफै पकाएर खान्छु, मै अफिसमै पकाउनु पहिलाबाटै।
हजुरहरूलाई एकदमै thank you, एकदमै हार्दिक स्वागत छ भन्दै मैले आजको यस कार्यक्रम भव्य भएको महसुस गरेको छु। सायद हजुरहरूले पनि हजुरहरूको मन मस्तिष्कमा कस्तो लागेको छ, मसँग शब्दहरू नै छैनन् भनिसकेकी छु।
किन उता गर्ने, बाबुआमाको कुरा हो।
होइन साथीहरू
र यति भन्दै मैले
हजुर।
एक वर्ष बाद थियो कि अनि होइन घटना मिलेन भने
आज समयको लाई मध्यनजर गर्दै हामी देउसी खेलेर रमाइलो पनि गर्नेछौँ।
हजुर, अहिले के यति साथीहरू बाहिर हुँदै
हाम्रो देउसीमा चाहिँ भट्याउनलाई चाहिँ हाम्रो यसै श्रृङ्खलाका पूर्व
होइन, अब
साथीहरू गर्नु नगर्नु।
संयोजक चन्द्रमादेन आन्छनज्यूलाई आग्रह गर्दै म आजको यस सभ्य र भव्य कार्यक्रमलाई समापन गर्न चाहन्छु।
अब पहिला मान्छे अब खुसी हुन्थ्यो, अब त तपाईँको चाहियो हरेक कुरा भयो नि, तपाईँको त अनि एक एक घन्टाको हिसाब हुनाले नि त, त्यही भएर अब
धन्यवाद।